साहित्यरूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आऊँ। प्रस्तुता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म मन छुने रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक आयाम, साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी। पोल्दैन मन मुटु भत भत रङ्गीन देखिन्छ, पोल्दैन मन मुटु भत भत रङ्गीन देखिन्छ, नबसेसम्म मनभित्र खत रङ्गीन देखिन्छ। रङ्गीन जिन्दगी उजाड हुने अन्त्यतिर हो, रङ्गीन जिन्दगी उजाड हुने अन्त्यतिर हो। पोल्दैन मन मुटु भत भत रङ्गीन देखिन्छ, नबसेसम्म मनभित्र खत रङ्गीन देखिन्छ। रङ्गीन जिन्दगी उजाड हुने अन्त्यतिर हो, सुरु सुरुमा प्रेमको जगत रङ्गीन देखिन्छ। सानीभेरी 10 पश्चिम रुकुमका स्रष्टा शरद डाँगीको यो मुक्तक वाचन गरेसँगै मुक्तक आयामको आजको यो 84औं श्रृङ्खला लिएर तपाईँहरूको रेडियो सेटमा हामी उपस्थित भइसकेका छौँ। विभिन्न प्राविधिक मित्रहरूको साथमा उपस्थित छु म मधुसुदन घिमिरे। रेडियो कार्यक्रम मुक्तक आयाम साहित्यको मुक्तक विषयलाई नै अगाडि बढाइरहेको एउटा रेडियो कार्यक्रम हो। तपाईँहरूलाई हार्दिक सुस्वागतम गर्न चाहन्छु आजको यो नवीन श्रृङ्खलामा। तपाईँहरू हुनुहुन्छ यति बेला देशभरिबाट हामीलाई सुनिराख्नु भएको र विदेशबाट पनि हामीलाई सुन्दै हुनुहुन्छ, अनलाइनबाट सुन्दै हुनुहुन्छ, हाम्रो फेसबुक पेज मुक्तक आयामबाट प्रत्यक्ष लाइभ सुन्दै हुनुहुन्छ। आजैबाट कार्यक्रमलाई तपाईँहरूले रेडियोबाट सुन्न सक्नुहुनेछ। बझाङको रेडियो थलारा 93 मेगाहर्जबाट हामीलाई तपाईँहरूले मुक्तक आयाम सुन्न सक्नुहुनेछ। बझाङबाट हामी अर्को रेडियोमा पनि जोडिएका छौँ। रेडियो थलारा 93 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ हामीलाई। रेडियो थलाराका शिवजी मण्डेल बिन्दासजीलाई म धन्यवाद दिन चाहन्छु। कार्यक्रम मुक्तक आयाम तपाईँहरूले त्यहाँ जोड्नु भएको छ, यो अत्यन्त सुखद खबर हो। सुनिरहनुभएका श्रोताहरू पनि खुसी हुनुभएको छ अवश्य पनि। हामी आजैबाट रेडियो थलाराबाट पनि जोडिएका छौँ। थलाराबाट सुन्ने श्रोताहरूलाई विशेष स्वागत गर्न चाहन्छु। आजको तपाईँहरूले यो पहिलो श्रृङ्खला सुन्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ तपाईँहरूको रेडियोबाट र रेडियो थलारा बझाङसँगै हामी गुन्जिरहेका छौँ यति बेला कपिलवस्तुबाट रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्ज, मोरङको रेडियो सिम्रिक 96.5 मेगाहर्ज, गुल्मीको रेडियो स्काई 90.4 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ र बझाङकै रेडियो थलारा 93 मेगाहर्जबाट पनि हामीलाई सुन्दै हुनुहुन्छ। इन्टरनेट अनलाइनबाट रेडियोको आफ्नै वेबसाइटमा लगइन गरेर पनि तपाईँहरूले सुन्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो फेसबुक पेज मुक्तक आयामबाट प्रत्यक्ष लाइभ पनि सुन्दै हुनुहुन्छ। जहाँ जसरी सुन्दै हुनुहुन्छ कार्यक्रमलाई अबको 10 बजीसम्म सुनेर साथ दिनुहोला। हामी अन्त्यसम्म तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई वाचन गर्दै जानेछौँ। आजको श्रृङ्खलामा तपाईँहरूले पठाउनुभएका मुक्तकहरू मेरो हातमा रहेका छन्। उत्कृष्ट 15 टप 15 मुक्तक मैले लिएर आएको छु। सदा झैँ हरेक आइतबार हामीले एउटा स्ट्याटस अपलोड गर्छौँ फेसबुकमा। सोही स्ट्याटसमा तपाईँहरूले कमेन्ट गर्नुहुन्छ। कमेन्टबाट नै आएका मुक्तकहरूबाट मैले छनौट गरेर उत्कृष्ट 15वटा मुक्तक लिएर आउने गर्दछु हरेक साता। र आजको श्रृङ्खलामा सहभागिता जनाउनको लागि हामीसँग 15 जना साथीहरू हुनुहुन्छ, तर हामीसँग फेसबुक मार्फत धेरै श्रोताहरूले कमेन्ट गर्नुभएको थियो। करिब 60वटा मुक्तकहरूबाट छनौट गरेर मैले 15वटा मुक्तकलाई आज लिएर आएको छु। मुक्तक आयामको योभन्दा अघिल्लो श्रृङ्खलामा तपाईँहरूले स्रष्टासँग रहेर गरिएको कुराकानी सुन्नुभयो। कहिलेकाहीँ हामीले मुक्तक स्रष्टालाई पनि स्टुडियोमा निम्त्याउँछौँ, उहाँसँग रहेर हामी विविध कुराकानी गर्दै आइरहेका छौँ। कार्यक्रम कस्तो लाग्दैछ, सल्लाह सुझाव एवं प्रतिक्रियाको लागि तपाईँहरूले हामीलाई आफ्नो सुझावहरू चाहिँ राख्न सक्नुहुन्छ। फेसबुकबाट राख्न सक्नुहुनेछ, इमेलबाट राख्न सक्नुहुनेछ, अथवा तपाईँले जुन रेडियोबाट सुन्नुहुन्छ त्यही रेडियोमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। आजको कार्यक्रममा उत्कृष्ट 15 मुक्तकको साथै हामीसँग एकजना साथी हुनुहुन्छ, उहाँले आफैले वाचन गरेर मुक्तक पठाउनु भएको छ। त्यो मुक्तकलाई पनि मैले जोड्नेछु। तपाईँहरूले रोज्नुभएका गीत सङ्गीतहरू सुन्दै तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई वाचन गर्दै आजको श्रृङ्खला 10 बजेसम्म जारी रहनेछ। कार्यक्रमको उठान भइसकेको छ। मैले तपाईँहरूलाई सुरुमा वाचन गरेर सुनाए शरद डाँगीको मुक्तक, सानीभेरी 10 पश्चिम रुकुमका स्रष्टा हुनुहुन्छ उहाँ। शरदजीको यो मुक्तक वाचन गरेसँगै अन्य मुक्तकहरू अबको क्रममा मैले वाचन गर्छु। त्योभन्दा अगाडि तपाईँहरूकै रोजाइमा रहेको यो एउटा गीत सुनौ, त्यस पछाडि म फेरि आउनेछु। कतै नजानुहोस्, मुक्तक आयामसँगै रहनुहोला। रेडियो कार्यक्रम मुक्तक आयाम। खरले ढाकेको छ हाम्रो घर कति पटक भन्नु, खरले ढाकेको छ हाम्रो घर कति पटक भन्नु, विश्वास नगर अरूको सकभर कति पटक भन्नु। खरले ढाकेको छ हाम्रो घर कति पटक भन्नु, विश्वास नगर अरूको सकभर कति पटक भन्नु। तैँले यो छिमेकीको व्यवहार बुझेकै छैनस् बाबु, तैँले यो छिमेकीको व्यवहार बुझेकै छैनस् बाबु, आगो उठाएर दिने काम नगर कति पटक भन्नु। स्वर्गद्वारी प्युठान स्थायी ठेगाना भई हाल भारतमा रहनुहुने स्रष्टा सन्तोष पहाडीको यो मुक्तक वाचन गरे। स्वर्गद्वारी प्युठान उहाँको स्थायी ठेगाना, हाल भने भारतबाट हामीलाई सुन्नुहुन्छ। सन्तोष पहाडीको मुक्तक वाचनसँगै मुक्तक आयाममा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। म मधुसुदन छु, मेरो साथमा तपाईँहरू हुनुहुन्छ। यो आवाजलाई तपाईँहरू समक्ष पुर्याइदिनको लागि विभिन्न प्राविधिक मित्रहरूको साथ मिलिरहेको छ। आजबाट हामी बझाङको रेडियो थलारा 93 मेगाहर्जबाट पनि गुन्जिरहेका छौँ। 8वटा रेडियोबाट हामीलाई सुन्नुहुन्छ तपाईँहरूले। करिब 25वटा जिल्लाहरूबाट हामी प्रत्यक्ष रूपमा गुन्जिरहेका छौँ। फेसबुकबाट कार्यक्रमलाई सुन्नुहुन्छ भने भिडियोको सेयर गर्न नभुल्नुहोस्। रेडियोबाट मुक्तक आयाम सुन्नुहुन्छ भने आफ्नो नजिकका साथीहरूलाई सुन्ने सल्लाह दिन सक्नुहुनेछ। युट्युबमा पनि हामीलाई तपाईँहरूले खोज्नुहोला। फुर्सदको समयमा युट्युबमा मुक्तक आयाम भनेर तपाईँहरूले सर्च गर्नुभयो भने हाम्रा नयाँ तथा पुराना श्रृङ्खलाहरूलाई तपाईँहरूले त्यहाँ सुन्न सक्नुहुनेछ। यो जानकारी पनि तपाईँहरूले मैले दिन चाहेँ। आजको श्रृङ्खलामा मैले अगाडि भनिहालेँ, उत्कृष्ट 15 मुक्तकलाई नै मैले वाचन गर्नेछु। दुईवटा मुक्तक त वाचन भइसकेका छन्, अब अन्य बाँकी 13वटा मुक्तकहरूलाई मैले जोड्छु। अझै एउटा गीत हामी सुन्नेछौँ, त्यो तपाईँहरूकै रोजाइमा रहेको गीत सङ्गीत रहनेछ। तपाईँहरूले पनि आफैले रोज्न सक्नुहुनेछ। त्यो गीत हामी कार्यक्रमबाट अवश्य पनि बजाउनेछौँ। तेस्रो मुक्तकतर्फ लाग्न चाहन्छु। ढिलो नगरिकन छोटो समयमा धेरै मुक्तकहरू वाचन गर्नुपर्नेछ। तेस्रो मुक्तक म यहाँ वाचन गर्छु। धर्मराज जोशी कञ्चन हुनुहुन्छ, बझाङका स्रष्टा। धर्मराज जोशी कञ्चनको मुक्तक यस्तो रहेको छ। पत्थर हुँ आफैलाई हेरी भारी पर्न सक्छु, पत्थर हुँ आफैलाई हेरी भारी पर्न सक्छु, यति बुझ्नुहोस् आउँदाखेरि भारी पर्न सक्छु। पत्थर हुँ आफैलाई हेरी भारी पर्न सक्छु, यति बुझ्नुहोस् आउँदाखेरि भारी पर्न सक्छु। आज मेरो खुट्टा तानेर जाने मान्छे, आज मेरो खुट्टा तानेर जाने मान्छे निकै वजनदार भएर फेरि भारी पर्न सक्छु। जिन्दगीको यो यात्रामा म पछाडि परे त के भयो? खुट्टा तान्ने व्यक्तिहरूले खुट्टा ताने, अगाडि बढे अथवा अगाडि बढेको महसुस गरे, त्यसमा मेरो कुनै गुनासो छैन। समय हो, समय एकनास कहिल्यै पनि हुँदैन। पृथ्वी गोलो छ भनिन्छ नि, त्यसैले नै मेरो पनि एक दिन समय आउनेछ। आज मेरो खुट्टा तानेर जाने मान्छेहरू सुन्नुहोस्, तपाईँहरू निकै वजनदार बन्न सक्छु म। कुनै दिन म पनि वजनदार बन्न सक्छु, कुनै दिन मेरो पनि आफ्नै महत्त्व हुनेछ। त्यो बेला तपाईँहरूको जिन्दगीमा म भारी पर्न सक्छु, त्यस कुराको हेक्का राखियोस् भनेर भन्दै हुनुहुन्थ्यो। आखिर हामीले सोच्नुपर्ने पनि यस्तै कुराहरू हो। धर्मराज जोशी कञ्चनजीलाई धन्यवाद। बझाङबाट यो मुक्तक मैले लिएँ। चौथो मुक्तक वाचन गर्छु। माया खड्का हुनुहुन्छ, दाङकी स्रष्टा माया खड्काको मुक्तक यस प्रकार रहेको छ।
दिल तोडिसक्यौ अब नरेट गला खुसी भई बस, दिल तोडिसक्यौ अब नरेट गला खुसी भई बस, लिने छैन तिमीसँग कुनै बदला खुसी भई बस। दिल तोडिसक्यौ अब नरेट गला खुसी भई बस, लिने छैन तिमीसँग कुनै बदला खुसी भई बस। सबथोक भुलेर अघि बढ्न निकै चुनौती छ मलाई, सबथोक भुलेर अघि बढ्न निकै चुनौती छ मलाई, तिमीले त जानेकै छौ अनेकौं कला खुसी भई बस। मेरो विगत जुन मेरो स्मृतिमा अझै पनि ताजा रहेको छ, त्यो विगतलाई मैले भुल्न सकिरहेको छैन। सबथोक भुलेर अगाडि बढ्न मलाई गाह्रो हुनेछ, असहज हुनेछ, तर म हार मान्ने छैन। तिमी आयौ मेरो जिन्दगीमा र आज गएको छौ, मलाई कुनै गुनासो छैन। तिमीले अनेकौं नाटक जानेको व्यक्ति, विभिन्न कला रच्न जानेको व्यक्ति, अगाडि बढ्न मलाई पो गाह्रो हुने हो। तिमीले अनेक कला जानेको छौ, त्यो चतुर खेल खेल्न जानेको छौ। यो सम्बन्धलाई त्यसैले त आज तोड्यौ। खुसी भई बस्न सक्छौ तिमी, मेरो जिन्दगीको हेक्का राख्नु पर्दैन भनेर भन्दै हुनुहुन्थ्यो। माया खड्का दाङबाट हुनुहुन्छ उहाँ। मायाजीको यो मुक्तक वाचनसँगै अर्को मुक्तक वाचन गर्छु। यहाँनिर पाँचौं मुक्तक जियन मगरको रहेको छ, टिकापुर कैलालीबाट हुनुहुन्छ उहाँ। यो सामाजिक खालको मुक्तक यहाँनिर मैले वाचन गर्ने अनुमति चाहन्छु। हुँदा आँखै अगाडि अन्याय केही गर्न सक्दैनन्, हुँदा आँखै अगाडि अन्याय केही गर्न सक्दैनन्, दिन दोषी मान्छेलाई सजाय केही गर्न सक्दैनन्। हुँदा आँखै अगाडि अन्याय केही गर्न सक्दैनन्, दिन दोषी मान्छेलाई सजाय केही गर्न सक्दैनन्। मानौ एक बच्ची अस्मिता गुमाइरहेकी हुन्छन्, मानौ एक बच्ची अस्मिता गुमाइरहेकी हुन्छन्, देख्नेहरू फोटो खिच्ने सिवाय केही गर्न सक्दैनन्। दुर्व्यवहार भइरहेको हुन्छ गाउँ सहरमा, एक बच्चीको दुर्व्यवहार हामीले देखिरहेका हुन्छौँ, तर हामीले त्यसमा केही गर्न सक्दैनौँ, सजाय दिन सक्दैनौँ, त्यो व्यक्तिलाई कानुनको दायरामासम्म पनि लिएर आउन सक्दैनौँ। तर हामी खप्पी छौँ फोटो खिचेर बस्न, त्यो तमासा हेरेर बस्न हामी जान्ने भइसकेका छौँ। देख्नेहरूले देख्छन्, फोटो खिच्छन्, जान्छन्, यसो सहानुभूति प्रकट गरे जस्तै गर्छन्। दुःख पाउनेले पाइहाल्छ, पीडामा बस्ने मान्छे, दुर्व्यवहार भोग्ने मान्छेले दुर्व्यवहार सहनै पर्छ। अन्याय गर्ने मान्छेलाई खै सजाय, अन्याय गर्ने मान्छेलाई खै कानुन भनेर प्रश्न गर्दै हुनुहुन्थ्यो। जियन मगर हुनुहुन्छ उहाँ, टिकापुरबाट हामीलाई सम्पर्क गर्नुभयो। म मधुसुदन घिमिरे छु, मुक्तक आयाम सुन्दै हुनुहुन्छ तपाईँहरू। यति बेलाको समयमा हामी 8वटा रेडियोबाट गुन्जिएका छौँ। आजैबाट रेडियो थलारा बझाङबाट पनि हामीलाई सुन्दै हुनुहुन्छ। कार्यक्रम कस्तो लाग्दैछ भिडियोको सेयर गर्न नभुल्नुहोला। फेसबुकबाट सुन्दै हुनुहुन्छ भने, रेडियोबाट सुन्दै हुनुहुन्छ भने आफ्नो नजिकको मित्रहरूलाई सुन्ने सल्लाह दिन सक्नुहुनेछ। अर्को मुक्तक वाचन गर्छु, मसँग रहेको छ भागरथी विष्टको मुक्तक। थालारा गाउँपालिका 4 बझाङकी स्रष्टा हुनुहुन्छ उहाँ। भागरथी विष्टको मुक्तक यस्तो रहेको छ। एउटा यस्तो आचरण छ पिंजडाभित्र, एउटा यस्तो आचरण छ पिंजडाभित्र, थाहा छ सत्य तथ्य हरण छ पिंजडाभित्र। एउटा यस्तो आचरण छ पिंजडाभित्र, थाहा छ सत्य तथ्य हरण छ पिंजडाभित्र। यो प्यार नामको पिंजडा कसले बनायो, यो प्यार नामको पिंजडा कसले बनायो, जहाँ पुग्ने बित्तिकै मरण छ पिंजडाभित्र। एकदमै मर्मस्पर्शी मुक्तक। यो प्यार नामको पिंजडा कसले बनायो, त्यो पिंजडामा म थुनिएको छु आज, उम्किन सकेको छैन। प्यार भन्ने कुरा, प्रेम भन्ने कुरा, माया भन्ने कुरा कहिलेकाहीँ घात बनेर आउने रहेछ जिन्दगीमा। आज त्यही पिंजडाभित्र फसेको छु म, बाहिर निस्किन सकिरहेको छैन। जहाँ पुग्ने बित्तिकै मरण निश्चित छ, त्यही पिंजडाभित्र म पुगेको छु र मेरो जिन्दगी अब सकिनेछ, मेरो जिन्दगीको अन्त्य हुनेछ। प्रेम नामको पिंजडाभित्र फसेर मैले गल्ती गरेछु भन्ने खालको भाव यहाँबाट व्यक्त गर्दै हुनुहुन्थ्यो। भागरथी विष्ट हुनुहुन्छ, थलारा गाउँपालिका 4 बझाङबाट हामीलाई मुक्तक पठाउनु भएको थियो। धन्यवाद दिन चाहन्छु। पहिलो पटक भागरथी विष्टजीको मुक्तक मैले वाचन गरिरहेको छु जस्तो लाग्दैछ। आज केही नयाँ साथीहरूको मुक्तकलाई पनि मैले वाचन गर्दैछु र तपाईँहरूलाई एउटा कुरा मैले अवगत गराउनै पर्ने हुन्छ। योभन्दा अघिल्लो श्रृङ्खला अर्थात् 82औं श्रृङ्खलामा वाचन भएका मुक्तक स्रष्टाहरूलाई आजको श्रृङ्खलामा विश्राम दिँदै यो श्रृङ्खलामा नयाँ स्रष्टाहरूलाई मैले स्थान दिँदैछु। तपाईँहरूलाई थाहा नै छ, हामीले हरेक साता जसको वाचन भएको हुन्छ, जो स्रष्टाहरूको, उहाँहरूको स्रष्टाहरूको मुक्तकलाई चाहिँ करिब एक साताको लागि, केवल एक साताको लागि त्यो मुक्तकलाई हामीले वाचन गर्दैनौँ उहाँहरूका मुक्तकहरूलाई। र अर्को साता फेरि पनि तपाईँहरूले सहभागिता जनाउन सक्नुहुनेछ। एक साताको लागि चाहिँ विश्राम लिएर अन्य साथीहरूलाई अवसर दिनुहोला, यो अनुरोध गर्न चाहन्छु। र आज मैले जति साथीहरूको मुक्तक वाचन गर्छु ती साथीहरूले अर्को सातामा चाहिँ सहभागिता नजनाइदिनु होला। अर्को मुक्तक वाचन गर्छु, यहाँनिर मसँग रहेको छ शैलेन्द्र रिमालको मुक्तक, विदुर 3 नुवाकोटका स्रष्टा हुनुहुन्छ। शैलेन्द्र रिमालको मुक्तक पहिलो पटक मैले वाचन गर्दैछु, यस्तो रहेको छ। टन्नै कमाउने थिएँ म पनि धन मन्त्री हुन पाए, टन्नै कमाउने थिएँ म पनि धन मन्त्री हुन पाए, कति सुखी बन्ला यो जीवन मन्त्री हुन पाए। टन्नै कमाउने थिएँ म पनि धन मन्त्री हुन पाए, कति सुखी बन्ला यो जीवन मन्त्री हुन पाए। न त नैतिकताले छेक्छ न कानुनले नै रोक्छ, न त नैतिकताले छेक्छ न त कानुनले नै रोक्छ, जहाँ पनि चल्छ आफ्नै चलन मन्त्री हुन पाए। आजभोलि मन्त्री बन्ने राजनीति गर्ने भन्ने कुरा त एक खालको गरी खाने धन्दा जस्तो बनेको छ। हामीले यो भन्दा अलि नराम्रो सुनिन्छ, तैपनि हामीले त्यस्तै देखिरहेका हुन्छौँ। भ्रष्टाचार व्याप्त छ देशमा र यसो हेर्दाखेरि जति पनि मन्त्री भएर माथि पुगेका नेताहरू हुन्छ, हामीले चाहिँ भोट हालेर उहाँहरूलाई माथि पुर्याएका हुन्छौँ, उनीहरूबाटै नै अनैतिक क्रियाकलापहरू देशभित्र चलिरहेको छ। नैतिकताले छेक्न सकेको छैन, न त कानुनले नै उनीहरूलाई रोक्न सकेको छ। जहाँ पनि उनीहरूले भनेअनुसारै चलिरहेको छ, उनीहरूले भनेअनुसारै गरिरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्। त्यसैले एउटा नागरिकले पनि सोच्दो होला, म पनि मन्त्री हुन पाए खुब पैसा कमाउँथे होला, मनपरी गर्थे होला भन्ने खालको एउटा यो आफैमा नकारात्मक सन्देश व्याप्त भइसकेको छ राजनीति गर्ने व्यक्तिहरूप्रति, यो मैले भन्नै पर्ने हुन्छ। र यस्तै भावबाट यो मुक्तकमा चाहिँ शब्दहरू भर्दै हुनुहुन्थ्यो शैलेन्द्र रिमाल, विदुर 3 नुवाकोटबाट हामीले मुक्तक वाचन गऱ्यौँ उहाँको। बिर्ख वाइबा तामाङको मुक्तकले वाचन गर्छु। घ्याङलेक गाउँपालिका 2 सिन्धुलीका स्रष्टा हुनुहुन्छ। बिर्ख वाइबा तामाङको मुक्तक यस्तो रहेको छ। झुटो बाचा कसममा अल्झिनु मेरै गल्ती हो, झुटो बाचा कसममा अल्झिनु मेरै गल्ती हो, झन्झन उसैसँग नजिकिनु मेरै गल्ती हो। झुटो बाचा कसममा अल्झिनु मेरै गल्ती हो, झन्झन उसैसँग नजिकिनु मेरै गल्ती हो। मुटु दिँदा समेत घात गर्छन् थाहा हुँदाहुँदै, मुटु दिँदा समेत घात गर्छन् थाहा हुँदाहुँदै, एक थुङ्गा फुलमा जीवन दिनु मेरै गल्ती हो। मन मुटुहरू सुम्पिन्छौँ हामी कसैलाई, त्यही व्यक्तिबाट धोका पाउँछौँ हामीले जिन्दगीमा, र लाग्छ एक थुङ्गा फुलको भरमा जिन्दगी कहिल्यै पनि नसाटियोस्। कसैले देखाएको आश्वासनमा हामीले माया प्रेम जोड्ने होइन, माया प्रेम लगाउने होइन। भन्न त मान्छेले अनेक बहाना गर्न सक्छन्, अनेक कुराहरू भन्न सक्छन्, फकाउन सक्छन्, फुल दिन सक्छन्, अनेकौं उपहारहरू दिन सक्छन्। त्यस्ता कुराहरूलाई हामीले विश्वास गर्नुहुन्न, सच्चा मनलाई चिन्न सक्नुपर्छ भन्दै हुनुहुन्थ्यो बिर्ख वाइबा तामाङ, घ्याङलेक गाउँपालिका 2 सिन्धुलीबाट हुनुहुन्छ। उहाँलाई धन्यवाद दिन चाहेँ। अर्को मुक्तक वाचन गर्छु, मिठो खालको मुक्तक छ रमेश आचार्यको मुक्तक, कैलालीका स्रष्टा, हाल पाल्पामा हुनुहुन्छ। हात खुट्टा छन् आँखा देख्छु कमाएर खान्छु, हात खुट्टा छन् आँखा देख्छु कमाएर खान्छु, यात्रा गर्नेको भोक तिर्खा मेट्छु कमाएर खान्छु। हात खुट्टा छन् आँखा देख्छु कमाएर खान्छु, यात्रा गर्नेको भोक तिर्खा मेट्छु कमाएर खान्छु। बेरोजगारी बनी सधैँ घरमा बस्नुभन्दा, बेरोजगारी बनी सधैँ घरमा बस्नुभन्दा चोकमा बदाम बेच्छु पानी बेच्छु कमाएर खान्छु। हो नि त, यो सत्य कुरा नै हो। काम ठुलो सानो हुँदैन कहिले पनि। हामीले आफूसँग भएको सिप क्षमता जे जति छ त्यसलाई चाहिँ मूल्याङ्कन गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। बेरोजगार बनेर घरमा बसेर पनि हुँदैन र बेरोजगार भएँ म सरकारले केही गरेन भन्ने पनि हुँदैन। हामीले पत्रिका बेचेर, बदाम पानी बेचेर पनि आफ्नो जीविका निर्वाह गर्न सक्छौँ र धेरै कमाइ पनि भइरहेको छ। हामीले त्यस्ता उदाहरणीय व्यक्तिहरूलाई पनि हाम्रै समाजमा देखिरहेका छौँ। हामीले त्यसतर्फ पनि यसो मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यो मिठो सन्देश भरिएको मुक्तकका लागि धन्यवाद दिन चाहन्छु रमेश आचार्य कैलालीबाट, उहाँको स्थायी ठेगाना कैलाली, हाल पाल्पामा हुनुहुन्छ। प्रहर राई सोलुखुम्बुका स्रष्टा, उहाँको मुक्तक वाचन गर्न चाहे। मन अनि मस्तिष्क डुलाई बिर्सन बाँकी छ, मन अनि मस्तिष्क डुलाई बिर्सन बाँकी छ, अब मात्र एउटा नाउँलाई बिर्सन बाँकी छ। मन अनि मस्तिष्क डुलाई बिर्सन बाँकी छ, अब मात्र एउटा नाउँलाई बिर्सन बाँकी छ। तिमी साथी आफन्त सबैलाई बिर्सिसके, तिमी साथी आफन्त सबैलाई बिर्सिसके, केवल आफूले आफूलाई बिर्सन बाँकी छ। तिमीलाई बिर्सिए, मेरा आफन्तहरूलाई बिर्सिए, नजिकका व्यक्तिहरूलाई बिर्सिए, सम्बन्धमा जोडिएकै थियौ कुनै समय, तिमीलाई पनि बिर्सिए। धेरै कुराहरू बिर्सिसकेको छु, अर्थात् मैले धेरै कुराहरू जिन्दगीबाट गुमाइसकेको छु। अब बिर्सिनु पर्ने कुराहरू केही पनि रहेन। अब यति बाँकी छ, आफैलाई बिर्सिए मात्र हो, आफैलाई बिर्सन बाँकी छ। सब थोक मैले गुमाइसकेको छु, सब थोक मैले बिर्सिसकेको छु। यस्तै भाव व्यक्त गर्दै हुनुहुन्थ्यो मुक्तकबाट सोलुखुम्बुका स्रष्टा प्रहर राई। मिठो मुक्तक लेख्नुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहे। 11औं मुक्तक वाचन गर्छु अहिलेको लागि, त्यस पछाडि हामी एउटा गीतमा जानेछौँ। 11औं मुक्तकले मैले जोड्न चाहिहालेँ। न सुरु गर्छ न त पुरा गर्छ, न सुरु गर्छ न त पुरा गर्छ, सुरु गरे पनि काम अधुरा गर्छ। न सुरु गर्छ न त पुरा गर्छ, सुरु गरे पनि काम अधुरा गर्छ। भ्रष्टाचारीलाई काखी च्यापेर, भ्रष्टाचारीलाई काखी च्यापेर सरकार समृद्धिको कुरा गर्छ। सरकारको काम एउटा कछुवाको गतिमा अगाडि बढिरहेको छ, बिस्तारै बिस्तारै। त्यो कहिले काम सकिने हो, त्यसमा पूर्णता कहिले पाउने हो, त्यसले न सुरु गरेको देख्छौँ हामी, न पुरा गरेको देख्छौँ। खालि यस्तो गरियो उस्तो गरियो जनताहरूलाई आश्वासन देखाएको मात्र हामीले पाइरहेका हुन्छौँ। भ्रष्टाचारीहरूलाई अङ्कमाल गरेर, भ्रष्टाचार गरेका व्यक्तिहरूलाई न्यायभन्दा पर पुर्याएर सरकार समृद्धिको कुरा गर्छ, देशमा शान्ति ल्याउँछु भन्छ। यो एउटा वाहियात खालको कुरा हो, जनताहरूले बुझिसकेका छन् भन्दै हुनुहुन्थ्यो। जनक बुढाथोकी हुनुहुन्छ, सानीबेरी गाउँपालिका 8 रुकुम पश्चिमका स्रष्टा जनक बुढाथोकीको मुक्तक मैले वाचन गरेँ। यो भर्खरै वाचन गरेको मुक्तक, मैले अगाडि नाम भन्न चाहिँ भुलेछु। जनक बुढाथोकीको मुक्तकलाई चाहिँ मैले वाचन गरेको छु। कार्यक्रम मुक्तक आयाममा म मधुसुदन घिमिरे छु, मेरो साथमा तपाईँहरू हुनुहुन्छ। हामीलाई 8वटा रेडियोबाट सुन्दै हुनुहुन्छ। आजैबाट बझाङको रेडियो थलाराबाट पनि हामी गुन्जिएका छौँ। कार्यक्रमको अन्तिम खण्ड लिएर म उपस्थित हुनेछु। अहिलेको लागि यो एउटा गीत सुनौ, गीत पछाडि फेरि आउँछु, कतै नजानुहोस्, कार्यक्रम सुन्दै रहनुहोला। रेडियो कार्यक्रम मुक्तक आयाम। बेला बेला मुस्कुराई आँखा झिम्क्याउँछ रे, बेला बेला मुस्कुराई आँखा झिम्क्याउँछ रे, कति पनि नलजाई आँखा झिम्क्याउँछ रे। बेला बेला मुस्कुराई आँखा झिम्क्याउँछ रे, कति पनि नलजाई आँखा झिम्क्याउँछ रे। यता मलाई सानो देखेर भाइ भन्ने मान्छे, यता मलाई सानो देखेर भाइ भन्ने मान्छे, उता मेरै प्रेमिकालाई आँखा झिम्क्याउँछ रे। बझाङ स्थायी ठेगाना भई हाल धनगढी रहनुहुने स्रष्टा वीरेन्द्र प्रसाद जोशीको यो मिठो मुक्तक वाचन गरे। वीरेन्द्रजीको मुक्तक वाचनसँगै कार्यक्रम मुक्तक आयामको अन्तिम खण्ड लिएर म उपस्थित भएको छु। मुक्तक आयाममा हुनुहुन्छ तपाईँहरू। अबको केही समय तपाईँहरूसँगै रहनेछौँ। अबको 10 बजीसम्म यो सहयात्रा अगाडि बढ्नेछ। तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई मैले आजको श्रृङ्खलामा वाचन गर्दैछु। रेडियो कार्यक्रम मुक्तक आयाम सुन्दै हुनुहुन्छ यति बेला देशभरिका 8वटा रेडियोहरूबाट। कपिलवस्तुबाट हामीलाई सुन्दै हुनुहुन्छ रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्ज, मोरङको रेडियो सिम्रिक 96.5 मेगाहर्ज, गुल्मीको रेडियो स्काई 90.4 मेगाहर्ज, बझाङको रेडियो थलारा 93 मेगाहर्जबाट हामीलाई सुन्दै हुनुहुन्छ। थोरै समय छ, त्यो भएर अलि छिटो छिटो बोलिरहेको छु। आजको श्रृङ्खला कस्तो लाग्दैछ हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। मुक्तकहरूलाई नै मैले जोड्दैछु। अहिलेको लागि 13औं मुक्तक वाचन गर्न चाहन्छु, त्यस पछाडि अन्य मुक्तकहरू रहनेछन् र हामीसँग अन्त्यमा एउटा मुक्तक रहेको छ जसलाई तपाईँहरूले नै वाचन गरेर पठाउनु भएको छ। त्यो मुक्तकलाई पनि मैले यहाँ प्रसारण गर्नेछु।
राजन बस्याल हुनुहुन्छ। पहिलो पटक उहाँको मुक्तकलाई लिँदैछु। राजन बस्याल, सन्धिखर्क नगरपालिका 12 अर्घखाँचीका स्रष्टा राजन बस्यालको मुक्तक यस्तो रहेको छ। बचाउनलाई आफ्नो गुण कसरी बोके होलान्, बचाउनलाई आफ्नो गुण कसरी बोके होलान्, गरेर सुरसार आफ्नै धुन कसरी बोके होलान्। बचाउनलाई आफ्नो गुण कसरी बोके होलान्, गरेर सुरसार आफ्नो धुन कसरी बोके होलान्। थोरै काम गरे पनि पसिना छोड्छन् मान्छे, थोरै काम गरे पनि पसिना छोड्छन् मान्छे, उबेला पुर्खाहरूले नुन कसरी बोके होलान्। एकदमै मिठो प्रश्न यहाँबाट गरिएको थियो। थोरै काम गरे पनि आजभोलि हामीले अल्छी मान्छौँ, थाकेको महसुस गर्छौँ र थोरै काम गर्दा पनि धेरै काम गरेको जस्तो हाम्रो त्यो खालको एउटा दैनिकी बनिसकेको छ। तर उबेला हाम्रा पुर्खाहरूले गाउँबाट सहरसम्म झरेर धेरै दिनको बाटो तय गरेर नुन बोकेको त्यो इतिहास जीवितै छ। त्यो इतिहास हामीले चाहिँ प्रष्ट रूपमा सुनेका छौँ, देखेका छौँ, कति साथीहरूले थाहा पनि छ। र यति सानो कुराहरूमा हामीले अल्छी नगरौँ भन्दै हुनुहुन्थ्यो। वास्तवमा यो मुक्तकबाट धेरै कुराहरू भन्दै हुनुहुन्थ्यो। हाम्रो बानी चाहिँ अलि अल्छी हुनु भएन भन्ने खालको मुक्तक भाव नै हो यहाँबाट। वास्तवमा राजन बस्याल हुनुहुन्छ, सन्धिखर्क नगरपालिका 12बाट, अर्घखाँचीबाट। मलाई धन्यवाद दिन चाहन्छु। अहिले भने म मोती निरौलाको मुक्तक वाचन गर्न चाहन्छु। केपिलासगढी गाउँपालिका खोटाङका स्रष्टा मोती निरौलाको मुक्तक यस्तो रहेको छ। सबै धनको मात्र पछि लाग्छन् तिम्रो सहरमा, सबै धनको मात्र पछि लाग्छन् तिम्रो सहरमा, को आफ्नो को पराई चिन्दैनन् तिम्रो सहरमा। सबै धनको मात्र पछि लाग्छन् तिम्रो सहरमा, को आफ्नो को पराई चिन्दैनन् तिम्रो सहरमा। मलाई सधैँ सहर आउनु भनेर नभन्नु है प्रिया, मलाई सधैँ सहर आउनु भनेर नभन्नु है प्रिया, हुँदैन गरिबहरूको मूल्याङ्कन तिम्रो सहरमा। तिम्रो सहरले हुने खाने व्यक्तिहरूलाई मात्र चिन्दछ, तिम्रो सहरले ठुला व्यक्तिहरू, इज्जतदार व्यक्तिहरूलाई मात्र चिन्दछ। म त गाउँको मान्छे, गरिब मान्छे, तिम्रो सहरले मलाई पक्कै पनि स्वीकार्दैन होला मेरो अस्तित्वलाई। तिम्रो सहरमा गरिबहरूको मूल्याङ्कन हुँदैन, त्यसैले मलाई सधैँ सहर आऊ भनेर नभन्नु तिमीले। जहाँ मूल्याङ्कनै हुँदैन त्यो ठाउँमा म कदापि पनि जान सक्दिनँ भनेर भन्दै हुनुहुन्थ्यो मोती निरौला खोटाङबाट। यो मुक्तक हामीले लियौँ। कार्यक्रम मुक्तक आयाममा उत्कृष्ट 15बाट अन्तिम मुक्तक अबको क्रममा मैले वाचन गर्न चाहन्छु। स्टार मङ्गोल हुनुहुन्छ, ढोरपाटन नगरपालिका 4 बागलुङको स्रष्टा स्टार मङ्गोलको मुक्तक यस्तो रहेको छ। अस्तायो भर्खरैको जुन कहाँ लुकेको छस्, अस्तायो भर्खरैको जुन कहाँ लुकेको छस्, बनाएर छोडिस खुनै खुन कहाँ लुकेको छस्। अस्तायो भर्खरैको जुन कहाँ लुकेको छस्, बनाएर छोडिस खुनै खुन कहाँ लुकेको छस्। हिजो निर्मला मारिन आज विमला देख्दै देखिनस्, हिजो निर्मला मारिन आज विमला देख्दै देखिनस्, अपराधीलाई सजाय दिने कानुन कहाँ लुकेको छस्। हाम्रो कानुनको के कुरा गर्ने, अपराधीहरू खुलेआम गाउँ सहरमा डुलिरहेका छन् बिना कुनै सङ्कोच, बिना कुनै डर। अपराधीहरूलाई कानुनको दायरामा ल्याउन सकिरहेका छैनौँ हामीहरूले र यो पक्कै पनि हुनु हुँदैन। यस खालको दुरुपयोग, कानुनको दुरुपयोग हुनुहुन्न, जसले नेपाली चेलीहरूलाई, नारीहरूलाई, बालिकाहरूलाई दुर्व्यवहार गर्छ त्यस्ता व्यक्तिहरूलाई छोड्नुहुन्न भन्दै हुनुहुन्थ्यो स्टार मङ्गोल, ढोरपाटन नगरपालिका 4 बागलुङ, हाल भने ललितपुरबाट हामीलाई सम्पर्क गर्नुभएको थियो। धन्यवाद दिन चाहन्छु। अब अन्तिम मुक्तक यहाँ म प्रसारण गर्न चाहन्छु। तपाईँहरूले आफ्नै आवाजमा मुक्तक वाचन गरेर हामीलाई सुनाउँदै हुनुहुन्छ शिवजी मण्डेल बिन्दास। उहाँको मुक्तकलाई मैले यहाँनिर जोड्न चाहन्छु। बझाङका स्रष्टा शिवजी मण्डेल बिन्दासको मुक्तक यस्तो रहेको छ।
नमस्कार, म बझाङबाट शिवजी मण्डेल बिन्दास। आज म दोस्रो पटक चाहिँ कार्यक्रम मुक्तक आयाममा आफ्नो मुक्तकलाई वाचन गर्दैछु। तिमीसँग बस्ने रहर छोडेर जानुपर्ने भयो, आमा बुबा तिम्रो भर छोडेर जानुपर्ने भयो। यही गरिबीको कारणले मैले पनि प्रिया तिमीसँग बस्ने रहर छोडेर जानुपर्ने भयो, आमा बुबा तिम्रो भर छोडेर जानुपर्ने भयो। यही गरिबीको कारणले मैले पनि प्रिया प्यारो जन्मभूमि घर छोडेर जानुपर्ने भयो, प्यारो जन्मभूमि घर छोडेर जानुपर्ने भयो। धन्यवाद।
धन्यवाद शिवजी मण्डेल बिन्दास यो मुक्तकको लागि। आगामी दिनहरूमा पनि हामीलाई सम्झँदै रहनुहोला। मुक्तक आयामको अन्त्य अन्त्यतिर आएका छौँ। यति बेलाको समयमा हामीलाई तपाईँहरूले यतिन्जेलसम्म सुनेर साथ दिनुभयो र आजको कार्यक्रममा मुक्तक पठाउनु हुने साथीहरूको नाम एकपटक म यहाँ लिन चाहन्छु। शरद डाँगी हुनुहुन्छ पश्चिम रुकुमबाट, सन्तोष पहाडी प्युठान हाल भारत, धर्मराज जोशी बझाङ, माया खड्का दाङ, जियन मगर कैलाली, भागरथी विष्ट बझाङ, शैलेन्द्र रिमाल नुवाकोट, बिर्ख वाइबा तामाङ सिन्धुली, रमेश आचार्य कैलाली, प्रहर राई सोलुखुम्बु, जनक बुढाथोकी रुकुम पश्चिम, वीरेन्द्र प्रसाद जोशी बझाङ हाल कैलाली, राजन बस्याल अर्घखाँची, मोती निरौला खोटाङ, स्टार मङ्गोल बागलुङ हाल ललितपुर र अन्तिम मुक्तक हामीलाई वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो शिवजी मण्डेल बिन्दास बझाङ। मुक्तक पठाउनु हुने सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद र तपाईँहरूले यो श्रृङ्खलामा मुक्तक आफ्नो चाहिँ पठाउनु भयो। अर्को श्रृङ्खलामा, अब एउटा श्रृङ्खलामा, अर्को श्रृङ्खलामा चाहिँ मुक्तक सकेसम्म सम्प्रेषण नगर्नुहोला, अन्य साथीहरूलाई अवसर दिनुहोला। त्यो बाहेकको अर्को श्रृङ्खलामा चाहिँ फेरि पनि तपाईँहरूले आफ्नो सहभागितालाई निरन्तरता दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। सुनेर साथ दिनुभयो सबै सबै श्रोताहरूलाई विशेष धन्यवाद। रेडियोका प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मेरो आवाज लाखौँ श्रोताहरू समक्ष पुर्याइदिनु भएको छ। अर्को साता फेरि पनि आउने नै छु। अहिलेको लागि म मधुसुदन घिमिरे बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि।